नमस्ते, शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सर्च ड्राइभ ब्लगमा। र आज चाहिँ मैले धेरै दिनपछि फेरि पनि ब्लग गर्दैछु र आज चाहिँ हाम्रो घरमा गेस्ट आउनु हुँदैछ र त्यही भएर ब्लग बनाइहालेको, किनभने चाहिँ कति दिन भएको थियो ब्लग नबनाएको र त्यही भएर। अनि खाना हतार हतार बनाउँदै अनि लुगा पनि धुँदै र लुगा सुकाउँदै ब्लग स्टार्ट गरौँ भनेको। र आज चाहिँ हाम्रो घरमा काका अनि बहिनी, नन्द अनि उहाँको हस्बेन्ड ज्वाइँ आउनु हुँदैछ, भाइ आउनु हुँदैछ र त्यही भएर आज चाहिँ ब्लग स्टार्ट गरिहालेको। र अस्तिको ब्लगमा मैले हालेको थिएँ आई चेकअपको लागि र त्यसको बारेमा चाहिँ मैले त्यति बताइनँ, पछि बताउँछु भनेको थिएँ। तर घर आउँदाखेरि चाहिँ बेलुका भइसकेको थियो, राति भइसकेको थियो, त्यही भएर मैले चाहिँ बजारमै ब्लग इन्ड गरेको थिएँ र त्यसको बारेमा नि म पछि ब्लग बनाउँछु, अलिक राम्रोसित बताउँछु, विस्तारले बताउँछु किन गएको थिएँ भनेर, के भएको थियो भनेर। र आजको ब्लग चाहिँ यतै स्टार्ट गर्दैछु र सबभन्दा पहिला चाहिँ लुगा सुकाउँछु। र आज लुगा धोएको किनभने चाहिँ हिजो चाहिँ हाम्रो एसएचजीको मिटिङ थियो र त्यही भएर हिजो चाहिँ लुगा धुनु पाइनँ। हिजो सटरडे, 2 दिन छुट्टी हुन्छ स्कुलको, सटरडे अनि सन्डे, र आज धुँदैछु। र आज पनि बहिनीहरू आउनु हुँदैछ, बहिनी ज्वाइँहरू, अनि त्यही भएर र अहिले ब्लग स्टार्ट गर्दैछु। र तल चाहिँ यो चाहिँ अहिले एकछिनपछि सुकाउँछु र तल तपाईँहरूलाई देखाउन जाँदैछु के के बनाएको छु भनेर। र नानाले पापड तल्नु हुँदैछ र मैले चाहिँ मासु फ्राई गर्नु राखेको छु अनि आलुदम बनिसकेको छ। यता चाहिँ नानाले पापड तल्नु हुँदैछ। नाइराको हुन्छ। आमाले भाँडा मोल्नु, ए भाँडा सजाइदिनु हुँदैछ, भाँडा अघि मोलेको। र यता चाहिँ मासु फ्राई हुँदैछ। यता चाहिँ फ्राई गरिसकेको, यो चाहिँ अलिक एकछिनपछि प्याजहरूसँग बनाऊँ भनेर यो चाहिँ अलग्गै राखेको। अनि यता छ प्याजको पेस्ट, अनि यता छ टमाटरको पेस्ट, अनि इस्कुस कहाँ राख्नु भएको छ। यता चाहिँ छ इस्कुस नानाले बनाउनु भएको, यता पापड, र यता चाहिँ छ तपाईँको आलु, मुला अनि प्याजको चटनी। मेरो छोरीले ड्रइङ बनाएको अरे बिचरा, बिहानदेखि आफै भिडियो बनाउँदै थियो। नाइ, तिमीले बनाएको ड्रइङ देखाइदेऊ न सबलाई, छिटो न। कुन चाहिँ हाउस बनाएको? लु नि त, बताइदेऊ नि त, के के हो बताइदेऊ न, आऊ त। लु भन त, यो चाहिँ कुन चाहिँ हाउस हो?
Gate house, sun, cloud.
बाल चाहिँ जिङ्ग्रिङ्गै भएछ। के के छ बताइदेऊ त यसमा। यो चाहिँ के हो?
Sun, clouds, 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 flower, butterfly, tree.
सबै बनाएको छ है, देखाउ त यता। यो चाहिँ मेरो छोरीले बनाएको, बिचरा अस्तिदेखि भिडियो बनाइदिनुहोस् न मम्मा भन्नुहुँदै थियो कि। लु फोटो खिचिदिन्छु नि। दामी बनाएछ। सबलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोस्, भन न त।
सबलाई कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनुहोस्।
अनि मन पर्यो भने यो
लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोस्।
देखाउ त। यो चाहिँ मेरो छोरीले बिचरा अघिदेखि बनाउँदै थियो र मैले चाहिँ पछि भिडियो बनाइदिन्छु भन्दै थिएँ, तर अब यसमै हालिदिँदैछु। र अब चाहिँ एकछिनपछि खानासाना पाकेर तपाईँहरूलाई फेरि पनि भेट्छु अनि बहिनीहरू तबसम्म आइसक्छ। अनि तबसम्म हेर्दै गर्नुहोस् होला। र अहिले चाहिँ गेस्ट आउनुभएको छैन र नाना पर घरमा छ अरे, सारीका नानाहरूकोमा आउनुभएको रहेछ। र नानीलाई भोक लागेर चाहिँ मैले खाना खिलाइदिँदैछु, किनभने चाहिँ तपाईँको 1 बजिसकेछ, 1 नाघिसकेछ, त्यही भएर। अनि मलाई चाहिँ भोक लाग्दैछ भनिदेऊ न तिमीले, भोक लागेर माम मागेको मम्मीलाई भनेर। राम्रोसित बसेर खाऊ नि, त्यसरी थोरै खान्छ। अनि हाम्रो आइसा नानीले भिडियो गरिदिनु हुँदैछ। भोक लागेको छैन तिमीलाई? अनि नाइरालाई चाहिँ मैले पापड, भात, दाल अनि मासु मात्रै दिएको, किनभने चाहिँ उसले चटनी खाँदैन, चटनी पिरो हुन्छ त्यही भएर।
पानी।
हो, उसले यस्तै गर्छ, एक गाँस खायो पानी। ल बहिनीहरू चाहिँ भर्खर आइपुगेको छ। र हाम्रो चाहिँ बल्ल आइपुग्नु भयो। हेलो।
हामी माथि गयौँ नि त कि।
भाग्यमानी हेर्नु, आज भ्लग बनाइदिइहालेको कि। भाग्यमानी हेर्नु। फुपा आउनु भएन निम्छेन?
फुपा आउनु हुँदैछ।
आउँदैछ, बस्दै गर ल।
बाटोमै ढोक्दै काका। लु आइस नाना बाटोमै है। काकाहरू पनि आइपुग्नु भयो। आइसा नानालाई चाहिँ जाडो भयो अरे आज नहाएर, नहाएको भन्नु खोजेको आइसा नानाले चाहिँ है। यता हेरिदियो भान्जी, हेलो एभ्रिवान भनिदेऊ न सबलाई छिटो भनिदेऊ सबलाई, हामी आइपुग्यो भन। तिम्रो नाम के हो भनिदेऊ न त छिटो। ए खिलौनाको त्यहाँ जाउँ भन्दैछ यता। ल ल ल ल आइसा नाना बहिनीलाई दिइदेऊ, के माग्दैछ बहिनीले खेल्ने अरे सबभन्दा फर्स्टमा चाहिँ। लु पक्रो त आइसा। चियाहरू खानु हुँदैन, पानीहरू खानुहुन्छ होला है।
होइन, पानी पनि खाँदैन होला।
किन? यसलाई खाइदिइसक्यो नानीलाई भोक लाग्यो। आइसाले चाहिँ बिचरा पर्खिरहेको थियो,
ए बिचरा खाएको भए हुन्थ्यो त पापाले।
उसलाई दियो भोकले कस्तो भएर।
छैन अन्त हौसीको उयो।
सक्यो हौसी अब अक्टोबर 6 तारिकमा।
लु यता हेरिदेऊ न त।
माथि
नानालाई चाहिँ भोक लागेछ बिचरा, पापड खानु हुँदैछ।
नाना पर्खिँदा पर्खिँदा बिचरा।
अहिले चाहिँ हामीले खाना खाइसकेको छु अनि यताको छु। अनि नानीहरूले चाहिँ पुरा खेल्नु हुँदैछ, एकदमै पुरा चेलेले पार्नु भएको छ। चाहिँ गीत गाउँदै खेल्दैछ। निम्छेन नानालाई हेरिदेऊ न, पर नानालाई हेरिदेऊ त। नाइरा बहिनीलाई हेरिदेऊ न यता अगाडिपट्टि।
निम्छेन हेर नाना,
नानालाई हेर। नाना त यत्रो दिएको बहिनीको छेउमा आइसक्रिम अरे। हाम्रो निम्छेन चाहिँ घोघोक हेर्नु जाने अरे। र आज चाहिँ तपाईँलाई सुँगुर देखाउनु लाँदैछु। घोघोक त जुगा छैन। बी घोघोकको त्यहाँ त डरलाग्दो सुँगुर चाहिँ दुईटा छ नानाको। लु भाग्यो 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 भाग्यो। फिस छ हजुर, म त गएको छुइनँ। अनि खाना खाएको भिडियो चाहिँ गरिनँ हामीले, किनभने चाहिँ हतारमा सबले सँगै खाना खानुभयो, त्यही भएर। अनि अब चाहिँ हामी जाँदैछौँ भित्र। बाल चाहिँ यस्तो रहेछ हौ, माया लाग्दो। अन्त भित्र चाहिँ सबले बात मार्नु हुँदैछ, हस्बेन्डले, भाइले। अनि मेरो हस्बेन्डले चाहिँ पुरा हँसाउनु हुँदैछ, के के भन्नु हुँदैछ?
त्यहाँबाट खुम्चुस होइन, त्यहाँबाट कैँची लगेको, कैँची तानिदिएको भने चाहिँ
ए अपरेसन गरेको बताउँदैछ।
म त यो सबै तानिदिएको जस्तो भएको, सबै देख्ने यता लग्यो, के लग्यो, कसले काट्दैछ,
अपरेसनको कहानी बताउनु हुँदैछ मेरो हस्बेन्डले चाहिँ।
त्यो लच्चै थियो नि त है।
चोरा गर्ने हो। त्यहाँबाट त्यो सबै निकाल्यो, निकालेर उता राख्यो हो। त्यहाँबाट सुई लग्यो, सुई र धागा त्यहाँबाट सिलाइ चाहिँ गर्नु।
कतिवटा सिलाइ पर्यो?
झन्डै 4 सिलाइ कि 5 सिलाइ परेको थियो।
त्यहाँदेखि चाहिँ आउनु सक्यो?
त्यहाँबाट सुन न, त्यहाँ भयो अपरेसन।
कहानी बताउँदैछ उसले।
त्यहाँबाट जा भन्यो बाहिर। उता मलाई चाहिँ एकछिन आराम गर्नु पठाएको थियो कि, लुगा सुगा खलेर बाहिर घुम्दा त्यो उनीहरूतिर
फेरि कराएर लिएर गयो भित्र।
भित्र हाल्यो, त्यहाँ रुममा गएर सुतेँ।
कति घन्टा सुत्यो, त्यसको बाद फेरि जानु भन्यो।
अपरेसन गरेको छ भुँडीमा।
र हाम्रो आइसा नाना चाहिँ बर्थडेको लुगा लगाएर चाहिँ बजार जानु हुँदैछ। चिकन मोमोको ट्रिट अस्ति दिएर चाहिँ के लिएर आइदिन्छौ? चिप्स ल्याइदिन्छौ?
खालि।
र अब चाहिँ काकाहरू जानु हुँदैछ र हामी पनि जाँदैछौँ, किनभने चाहिँ पापाको सामान मगाएको थियो, अनलाइन सामान मगाएको थियो, त्यो आएको छ र त्यही भएर हामी पनि जाँदैछौँ सँगै। र यतिकै बिना मेकअपको हजुर लिपस्टिक खालि दल्छु होला हौ, यत्तिकै जान्छु, यत्तिकै लिपस्टिक खालि दल्छु फटाफट, अन्त गइहाल्छु, ढिलो हुन्छ नि त, त्यही भएर।
सामान आएको छ कि, त्यही भएर अब छिटो छिटो हतारमा। टी सर्ट चाहिँ त्यही छ हो यो, अनि लिपस्टिक खालि फटाफट यस्तो गरेर, यस्तो गरेर, यस्तो गरेर हो। मेकअप नगर्दा नि हुन्छ हौ। ए बिहा भइसक्यो है। यस्तो गर्दा बाल अलिअलि कोर्नु पर्ने रहेछ हौ। यस्तो गरेर, यस्तो गरेर फटाफट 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 फटाफट। आज हतार हतार के के सामान त 2 तारिकको आउने टाइम थियो, तर अहिले आउँदै रहेछ हो। त्यही भएर यस्तो बस तयार हुनु पर्दैन, यति खालि गर्दै भयो। अनि पाउडर अलिकति दल्यो। अनि यतिको काफी छ नि। र अब चाहिँ हामी जाँदैछु। एकैछिनमा एकैछिनमा तयार भइहाल्यो। लु हेर्नु, एकैछिनमा भइहाल्यो। पाउडर दले, पाउडर साउडर दले।
लु जाँदा गर ल, आउँदैछु।
सिटिङ रुम खोलिदिएको, कोही नै पस्दैन र सिटिङ रुम सकी। हुन्छ भाइ।
दसैँमा आउँछु एकैचोटि ल।
हुन्छ, दसैँमा दिदीहरू नि आउनुहुन्छ। बाई।
हजुर। सोच्दैछु आउनु सक्छु, नभए चाहिँ एकैचोटि अब।
नाइ, आउँदैछु ल, के लगाइदिनु बेटा?
तल छ नानी चाहिँ।
ए, पुरानो मान्छे त पहिला पुगेछ।
अहिले बहिनीलाई पनि लगेर गयो नि त हो। बाई भाउजू।
बाई। अहिले तल बाई गर्नु गाडीमा चढेर भारी भयो।
गाडीमा हो, हेलमेट त लानुपर्छ त आज।
लगाए पुरा छ। भाउजूले पर्दैन नि। कहाँ चाहिँ गर्छ अरे?
साटो
ए ला, यो फुल ढलेछ त यता। ऊ कस्तो मजाको रहेछ यो फुल, मजाको रहेछ।
अलिकति इस्कुस छ कि त्यो भ्याप चाहिँ हुन्न।
निम्छेन, बाई बाई गरिदेऊ। Bye bye. हजुर, खाउ न त, खाउ नै, खान्न, खाउ तिमी। ल, धन्यवाद। उसलाई बहिनीलाई दियो।
नाइनु बस ल, पूजाको सामान लिएर आइहाल्छु।
पर्खिनु न, तिम्रो सामान छ त, पहिला जानु।
मामालाई बाई बाई भनिदेऊ।
Bye bye.
यता पनि बाई बाई भनिदेऊ लुगाको।
बाई बाई, फेरि आउनु ल।
लुगाको गति हेरिहाल। हातको हातको। ल गयौँ ल हामी।
हुन्छ, यतापट्टि गरिदिनु पर्यो बाई भनेर यतादेखि। नाइरा आऊ यता। अब चाहिँ जानु हुँदैछ काकाहरू, भाइ। हामीहरू नि आन्छौँ कहिले।
बस बस।
हुन्छ नाना, हामीहरू आउँछु नि। Bye bye bye.
हुन्छ हुन्छ, हिँड्नु न।
Bye bye. हुन्छ र अब हामी पनि जाँदैछौँ।
आइहाल्छु ल।
सामान लिनु, सामान पनि आइपुग्यो। बाई बेबी, के लगाइदिने भन त? ओके, जाऊ ल। र अब चाहिँ हामी जाँदैछु पछि पछि। र सामान चाहिँ तपाईँको 2 तारिकको डेट थियो, तर अहिले आउँदैछ, त्यही भएर हामी जाँदैछौँ। अनि उतापट्टि आएर सामान लिएर आएर भ्लग सक्छु। यता गई, अहिले त गइ आइपुगेँ। अनि बहिनीहरू त्यता छ, अनि हामी चाहिँ यता छु। अब चाहिँ जाँदैछ, हामी चाहिँ पछि पछि जाँदैछु।
कहाँ जानु?
अगाडि।
ओ।
र अहिले चाहिँ डेलिभरी सामान लिन आइपुगेको छु यता पोखरीबुङ बजारमा। यो हो। हुन्छ हुन्छ भाइ। सामान चाहिँ हामीले लिइसकेँ, अब चाहिँ हामी जाँदैछौँ घर। सामानहरू लिइसकेँ अनि धेरै काम थिएन, यो सामान मात्रै लिन आएको थियो अनलाइन सामान। अनि अब चाहिँ जाँदैछु घर। अनि पुलिस रहेछ आइतबार, आज चाहिँ आइतबार अब सन्डे भएर पुलिस हुन्छ हो।
के राखेर माया।
अनि हेलमेट लगाउनु भनेर छोडिदिनु भयो, हेलमेट त लगाउनु पर्छ हजुर, मैले दुईजनाले लगाउनु पर्ने रहेछ। अनि तपाईँहरू पनि आउनुभयो भने चाहिँ सन्डे बजार चाहिँ पुलिस लागिसकेछ, हेलमेटहरू लगाएर आउनुहोस् होला, किनभने चाहिँ दसैँको बेला पनि आयो, त्यही भएर होला। र अब चाहिँ हामी डाइरेक्ट तपाईँलाई घरमा भेट्छौँ। अहिले चाहिँ हामी आइसकेको छु। अनि नानीलाई चिप्स अनि पार्सल पनि आइसकेको छ, अनलाइन सामान। गेट बन्द रहेछ, यस्तो गर्नु पर्यो, गेट बन्द, गेट बन्द रहेछ अनि पुलिस पनि रहेछ। आया, पुलिस रहेछ पुरा।
पुलिस रहेछ।
हजुर भने नि, रोक्यो नि, झन्डै पैसा मागेन,
भनेन, के मागेन, फोटोहरू खिचेन।
हेलमेट लगाउनु भन्यो,
ए हेलमेट लगाएन त।
एउटा मात्रै लगाएको थिएन। हजुर यतै गएको भन्यो नि त, अन्त उसले हुन्छ अबदेखि हेलमेट लगाउनु।
कहाँ थियो?
ल अहिले चाहिँ हामी आइसकेको छु घर, अनि सामान पनि लिएर आइसकेको छु। अनि पुलिसले नि हेलमेट पक्रेन त पक्रेन, हेलमेट लगाएर आउनु भन्नुभयो। र तपाईँहरू पनि सन्डे बजार जानु भएपछि चाहिँ हेलमेट चाहिँ लगाएर जानुहोस् होला। र आजको ब्लग चाहिँ यति नै थियो। र आजको ब्लग तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोस्। अनि भिडियो मन पर्यो भने
लाइक कमेन्ट
राम्रोसित भन न।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
र हाम्रो ब्लग हेरेर मलाई माया गर्नुलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
डिस्टर्ब भयो
आलङ्गे अनि टिभी चल्दैछ, त्यही भएर आवाज चाहिँ।
कम्ती गर्छ।
बाई, सक्यो आजको यति नै हो।